पनि आइसकेको छु। आज चाहिँ हामी यता माथि खुडीतिर घुम्न आएको छौँ होइन। धेरै वर्षपछि, 5-10 वर्षपछि आएको, एकदमै राम्रो भएको रहेछ, देख्न सक्नुहुन्छ यताउति। यता पारिपट्टि चाहिँ नुनछरी खोला हो। यता चाहिँ यो देख्न सक्नुहुन्छ, यता यो इलाम र मोरङको बोर्डर हो। चाहिँ चुली पोखरी छ माथि माथि चाहिँ। ल जाने होइन भाइ। अनि यतातिर यहाँ मन्दिर छ हाम्रो। माथितिर जाउँ न, यतातिर हो भाइ। यतादेखि माथिदेखि गेटदेखि जान्छ होइन। यता भाइ हामी चाहिँ यता दुई भाइ आएको, मेरो प्यारो रबिन भाइ हो यता चाहिँ होइन। अनि यता चाहिँ मन्दिर छ, मन्दिर। अब बिस्तारै हामी माथि जाँदैछौँ दाजुभाइ।
अब हामी माथि निस्किँदैछौँ, लानुहुन्छ हामीलाई उहाँले नै होइन।
माथि माथि चाहिँ लास्टै अग्लो अग्लो रहेछ नि त नि होइन। ल हामी दाजुभाइ चाहिँ यसो गर्मी भएर यसो चिसो खाँदैछौँ। अब फेरि फेरि बनाइन्छ बिस्तारै होइन। कति भयो बनाएको भाइ?
खोइ हौ दाइ, मलाई त थाहा नै छैन यो कुनै भयो होला हौ, भयो होला हौ, यहाँ लेखेको छैन।
बनाउनु चाहिँ राम्रो बनाएको रहेछ, पहिला त बनाएको थिएन नि।
यो बनायो भयो होला त्यस्तो 2 वर्ष ज्यादा भयो होला हौ। म आएको पनि छैन, मलाई थाहा नै छैन।
हामी चाहिँ साथीहरू माथि टुप्पातिर जानेवाला छौँ। हामी चाहिँ माथि जाने हो, अब कतासम्म जान सकिन्छ होइन, बिस्तारै जाँदैछौँ हामी।
अब माथि टपमा जानुपर्छ अनि एउटा भिडियोहरू यताबाट जानुपर्छ होला दाइ,
हेलो, हामी चाहिँ दुईजना दाजुभाइ जाँदैछौँ माथितिर। अब कता अरे
माथि टुप्पा
माथि चुली पोखरी छ भन्छ। अब अहिले चाहिँ
चुली पोखरी त जान सकिँदैन।
साँझ भइसक्यो र पनि हामी दाजुभाइ चाहिँ यसो आएको होइन घुम्नुलाई।
बेलुकै फ्री हुन्छौँ अब हामी होइन।
यो चाहिँ खुडी हो, धेरै नै राम्रो भइसकेको रहेछ। म चाहिँ अब 5 वर्षको अवधिमा पछि चाहिँ आएको, पहिला चाहिँ ठिकठिकै थियो, अहिले चाहिँ एकदम राम्रो छ यसो घुम्नुलाई।
जस्ट राम्रो
तपाईँहरू पनि अब आउन सक्नुहुन्छ, घुमिदिनु यतातिर आएर, राम्रो रहेछ एकदमै। यो चाहिँ इलाम र मोरङको बोर्डरमा पर्छ।
बोर्डर हो दाइ यो।
बोर्डर त होला यो जस्तो लाग्छ। नुनसरी खोला के लेखेको यो?
यो
कुनेटार कुइनेटार के हो?
नेटार पल्लोपट्टि पढेको
ल हामी यहाँदेखि लगभग 5 मिनट जति हिँड्छौँ,
त्यो पनि धेरै त्यो पनि बन्द होला हौ।
5 मिनटमा पुगिन्छ होला हामीहरू साथीहरू, हेर्दै जानु होला। माथि चाहिँ के छ हौ?
खाएर अब आइसक्यो माथि दाइ, त्यही माथिबाट अब सबै हेर्न मिल्छ होला क्या।
होइन त्यही बस्नेहरू मात्रै हो।
अब हाम्रो निस्किसकेको छौँ होइन, अब हामी माथितिर जाने।
एकदमै गर्मी भएर चाहिँ हामी दुईजना दाजुभाइहरू माथि जाँदैछ भाइ चाहिँ। एकदमै गर्मी भएर चाहिँ हामी यता माथि घुम्नु आएको आज। कस्तो छ ठाउँहरू हेरिदिनु होला। अहिले चाहिँ पर्यटनको लागि चाहिँ एकदमै राम्रो बनाएको रहेछ ठाउँहरू। कुन खोला अरे यो भाइ? नुनसरी कि के पो? तल चाहिँ आमामा यहाँ त छाँगा पो रहेछ त नि। मान्छे त नि यहाँबाट हेरेर लड्यो गयो भने त मर्छ। देख्नुहुन्छ बजारहरू।
आम्मा उयो पनि देखिन्छ रहेछ दाइ,
कता
त्यो बिल्डिङ हौ, दमकको बिल्डिङ।
कुन तल यता माथि चाहिँ लास्टै भिरहरू रहेछ, देख्न सक्नुहुन्छ। माथि माथि चाहिँ डेटिङ बसिरहेछ, बिस्तारै बोल्नुपर्छ होइन, फेरि मार्छ हामीलाई। फाइनली हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ यहीँसम्म हो। यहाँदेखि चाहिँ माथि चाहिँ जानु सकेन, फेरि अर्को पालि आउँदा चाहिँ हामी जानेछौँ।
यहाँ देखाउनु अब
माथि चुली पोखरी रहेछ नि यता,
कसले टिप्छ यो मेरो त्यहाँ होइन, यो बोतलमा यता देखाउनु।
अनि यता तल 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 चाहिँ यता मधुमल्ला र यता यो हाम्रो खुडीहरू हो, यो नुनसरी खोला। अनि तल देख्न सक्नुहुन्छ धानबारीहरू, धान लाउनु आँटेको छ अहिले। यहाँदेखि चाहिँ तल कता उयो जान्छ होइन,
हजुर।
माथि जान्छ स्टेपबाट। ल साथीहरू, हामी चाहिँ अब फेरि लाग्दैछौँ ओह्रालोतिर। एकदमै बाटो चाहिँ पुरा डेन्जर छ होइन, बाटोहरू एकदमै डेन्जर छ, बिस्तारै जानुपर्छ जस्तो छ यहाँ त। लास्ट यहाँ त वान मिस्टेक भयो भने त गइन्छ त नि तल फेरि खोलातिर, तलसम्म मात्र रहेछ। ल साथीहरू, यहाँ तपाईँहरू पनि कहिलेकाहीँ आउनु होला, गर्मी भयो भने यता माथि आउँदा हुन्छ, एकदमै राम्रै ठाउँ रहेछ। पोखरी छ माथितिर चाहिँ, तर बाटो चाहिँ आधीसम्म मात्रै राम्रो रहेछ, अनि बनाउनेवाला जस्तो छ। यहाँ चाहिँ पानी पऱ्यो भने सिधै खोलामा चिप्लेर पुग्नु पर्ने सम्भावना रहेछ। यहाँतिर एकदमै डेन्जर ठाउँहरू छ। अलिक बाटो हेरेर हिँड है भाइ, नत्र लडी गइन्छ त। यहाँ त चिप्ल्यो भने गइँदै रहेछ त नि, यहाँ यस्तो डेन्जर रहेछ। हैट, यहाँ चाहिँ बाटोहरू चाहिँ एकदम खतरा छ। तल खोलै खोला छ, यहाँ पनि बस्ने ठाउँ रहेछ। के बनाएको यता चाहिँ? भिडियोको धुनमा लडी गइन्छ है, बाटो पनि हेर है भाइ। हेट, बिस्तारै जानुपर्छ फेरि, यहाँ त लड्यो भने फेरि। एउटा उयो चाहिँ नल्याइ भएन हौ, स्टिक ल्याउनै पर्यो, स्टिक चाहिँ ल्याउनु पर्ला जस्तो छ। त्यत्रो पर्छ र
सस्तोबाट पनि हुन्छ होला, 800-900मा पनि आउँछ होला हौ। मैले पनि अहिलेसम्म किनेको छुइनँ कि।
अन्त बाहिर आउँदा चाहिँ लास्टै सस्तो सस्तो पर्थ्यो होइन, यहाँ चाहिँ कति कति पर्छ थाहा नै छैन। यहाँ दामी रहेछ बस्नु कहाँ यहाँ भनेको। हिँड भाइ। ल हामी चाहिँ बिस्तारै घर जाँदैछौँ। यो नाली नाली आज लडी गइन्छ जस्तो छ। आम्मामा। ओहो नाली नालीतिर जाँदैछौँ हामी चाहिँ, लडी एकदम डेन्जर। भाइ बाटो राम्रो छ र? यहाँ देख्न सक्नुहुन्छ एकदमै डेन्जरहरू रहेछ, ज्यान जोखिममा परेर जाँदैछौँ हामी चाहिँ। यो चाहिँ नुनसरी खोला हो। हामी चाहिँ अहिले माथि घुमेर फर्किँदैछौँ हामी दुईजना दाजुभाइ। हेट कस्तो त्यो पुल हलेको होइन न, होइन? अगाडि हिँड न तिमी, म बनाउँदै हिँड्छु क्या।
आयो कि तर दाको अलिक आएको बेला जाउँ न भनेको क्या, राउन्ड हान्नु न भनेको क्या मैले।
तिम्रो मात्र होइन मेरो पनि जाला जस्तो छ त नि आज त, के हो ब्रेक केही लाग्दैन त हौ। हामी चाहिँ लगभग अब 6:30 भइसक्यो, हामी चाहिँ फर्किँदैछौँ।
ओ नराम्रो रहेछ यार, मेरो फोनै फुट्यो,
बिचरा भाइको चाहिँ यहाँ भिडियो बनाउनु आउँदाखेरि हुँदैन,
डिस्प्ले गइसक्यो। अब आजको भ्लग जाँदैन जस्तो लाग्यो मलाई।
तनाव भयो नि त हौ। हामी चाहिँ घर जाँदैछौँ अझै टाइम लाग्ला जस्तो छ, 10-15 मिनट यतापट्टि